ख्रीष्ट येशूले यस्तरी उत्तर दिनुभयो भने परमेश्वरको राज्य चाहिँ सुन देखिने गरी पहिलो नम्बरमा आउँदैन। संसारको राज्य जस्तो होइन यो। अनि येशूले कहिले पनि देखिने राज्यसँग कहिले पनि युद्ध लड्नु भएन। राजाको राजालाई दियो, परमेश्वर परमेश्वरलाई दियो भन्नुभयो। भनेको मतलब परमेश्वरको राज्यको जब हामी कुरा गर्दैछौँ नि, परमेश्वरको राज्य पहिला आत्माबाट सुरु हुन्छ अनि आत्मा देखिने कुरा होइन। उहाँले भन्नुभयो तिमीहरूकै बिचमा छ भन्नुभयो। इङ्ग्लिसमा विदिन you भनेको तिमीहरू भित्र छ भनेको। भनेको मतलब परमेश्वरको राज्य बाहिरबाट सुरु हुने होइन रहेछ, पहिला भित्रबाट सुरु हुने रहेछ। परमेश्वरको राज्य चाहिँ हामी भित्रै रहेछ। भनेको मतलब परमेश्वरको राज्य पहिला माइन्डसेटमा सेट हुनु पर्यो, हृदयमा सेट हुनु पर्यो, अनि बाहिर एक्सप्लोजन हुन्छ। र कोही बेला हामी के सोच्छौँ, परमेश्वरको राज्य बाहिर देखिने गरी होइन। उहाँले भन्नु म परमेश्वरको औँलाले भूतहरू धपाउँछु भने परमेश्वर राज्य औँला कसको? उहाँको थियो। तर उहाँले भन्नुहुन्छ प्रभुको औँलाले। उहाँले यसले गर्दा मेरो औँलाभित्र परमेश्वरको औँला छ, त्यसैले म परमेश्वरको औँलाले भूतहरू धपाउँदैछु भने त्यहाँ प्रभुको राज्य के देखिने कुरा होइन, पहिला अदृश्यबाट आउँछ परमेश्वरको राज्य, आत्माबाट सुरु हुन्छ अनि त्यसले पृथ्वीलाई हिर्काउँछ। अदृश्य स्वर्गबाट सुरु हुन्छ अनि दृश्य पृथ्वीलाई हिर्काउँछ। अदृश्य आत्माबाट सुरु हुन्छ अनि दृश्य शरीरलाई हिर्काउँछ। त्यसको मतलब परमेश्वर राज्य पहिला माइन्डसेटमा र हृदयमा आउनु पर्दो रहेछ, बाहिर आउनुभन्दा अगाडि। अलिकति विस्तृत रूपमा कतिसम्म सक्छौँ त्यतिसम्म आज हामी भित्र प्रवेश गर्नेवाला छौँ।
देखिने गरी होइन।
आमेन। किङडम। अनि त्यसो हुँदै गर्दाखेरि किन बाइबलले परमेश्वरको राज्यको बारेमा बताएको कारणले तपाईँ र मैले बुझ्न जरुरी छ। कहिलेकाहीँ हामी आफ्नै ससानो सेवकाईको जिम्मेवारीहरूलाई अनि आधारभूत सिद्धान्तहरूलाई समातेर बस्दा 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 कोही बेला जुन सेन्टर पोइन्ट अथवा मध्य जुन दिशातिर लिनुपर्ने हिर्काउनु पर्ने ठिक ठाउँहरू कोही बेला हामीले हिर्काउन सकिराखेको हुँदैनौँ। कोही बेला चाहिँ हामी आफै पनि आत्मामा, प्राणमा, शरीरमा वृद्धि नभएको कारणले पनि कतिचोटि हामी त्यो तहहरूलाई बुझ्न सकिराखेको हुँदैनौँ। तर परमेश्वरले हामीलाई बिस्तारै बिस्तारै बुझाउँदै जानुहुन्छ। अनि यहाँ पास्टर शम्भुसँग हाम्रो भेटघाट भएको धेरै अब त वर्षहरू बितिसकेको छ। अनि उहाँले निरन्तर रूपमा हामीलाई स्वागत गर्नु भएको कारणले हामी यहाँनिर विशेष गरी छौँ। अनि म यो विश्वास गर्छु कि हामी विशेष गरी म यहाँ आउँदै गर्दाखेरि परमेश्वरले हामी सबैजनालाई सँगै बढ्ने मौका चाहिँ दिँदै हुनुहुन्छ। अनि यो मण्डलीलाई एक ठाउँबाट अर्को ठाउँमा लाँदै हुनुहुन्छ, किनभने क्रमबद्धमा हामीले कति कुराहरू गर्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले परमेश्वरले क्रमबद्धमै हामीलाई विकास गर्दै हुनुहुन्छ। अनि योभन्दा अगाडिको समयहरूमा हामीले लिडरसिपका धेरैवटा कुराहरू हेरिसकेका छौँ, 3टा पाठहरू हेरिसकेका छौँ, विभिन्न क्षेत्रहरू हेरिसकेका छौँ। अनि यो साल चाहिँ अब हामी प्रभुको राज्यलाई छुँदैछौँ। किन भन्दै गर्दाखेरि यो जरुरी छ। तर सुरुमा बेस बसाल्नु पर्ने भएको कारणले सुरुमा कतिवटा आधार हामीले जग बसालेका छौँ। अनि त्यो जग बसालेको कारणले यो मण्डली एउटा ठाउँमा स्थापित भइसकेको छ। अब यो मण्डलीले परमेश्वरको राज्यलाई बुझ्नु र खोज्नु अब चाहिँ सक्छ है भन्ने भएको कारणले अब हामी परमेश्वरको राज्यको बारेमा बात गर्दैछौँ र गर्नु जरुरी छ। यो सुरुमा हामी तयारी हुनेछौँ। अनि यो तयारीको सेसन चाहिँ परमेश्वरको राज्य अनि अधिकारको बारेमा हामी थोरै बुझेर तयारी हुनेछौँ। किन अब एक घन्टामा हामी खाना खानु गइहाल्छौँ। त्यसपछिको बाँकी कतिवटा सेसन भेट्छौँ, हामी त्यो जानेछौँ। अनि नभेटेको त फेरि अलिक पछि फेरि कन्टिन्यू गर्छौँ। अनि अलिक ज्यादै रह्यो भने चाहिँ, किनभने म्याक्सिमम् म यहाँ आउँदाखेरि चाहिँ सिरिज टिचिङ गरिराखेको छु। किन भन्दाखेरि कोही बेला हामी एउटा सब्जेक्टलाई एक घन्टा पढिन्छ अनि त्यसपछि त्यो मजाले बुझ्नु पाउँदैन। तर त्यसलाई अलिकति गहिरो तरिकाले पढ्यो भने ट्याक्कै त्यो एउटा बेस बस्छ हाम्रो हृदयमा, अनि त्यसले चाहिँ हामीलाई सजिलो बनाउँछ। त्यो भएको कारणले ल स्टार्टिङमा तपाईँहरू मैले बुझ्नुपर्ने कि परमेश्वरले मान्छेलाई किन बनाउनु भयो। हेर्नुहोस् है, सेवकाईमा दुईटा कुराहरू अनिवार्य हुन जरुरी छ। एउटा चाहिँ के हो भन्नुहुन्छ भने विश्वासयोग्यता, भनौँ इमान्दारिता, फेथफुलनेस। अनि अर्को पाटो छ फेरि फलवन्त जीवन, त्यो फ्रुटफुलनेस। परमेश्वरले बोलाउँदा हामीलाई विश्वासयोग्य हुनुको लागि मात्रै बोलाएको चाहिँ होइन, फलवन्त हुनुको लागि पनि बोलाएको। त्यसो हुँदै गर्दाखेरि कतिचोटि मानिसहरूको जीवनमा फेथफुलनेस हुन्छ, विश्वासयोग्य भएर जीवनभर बस्छन्, तर फ्रुटफुल कोही बेला देख्दैन, फ्रुटफुलनेस भएको देख्दैनौँ, फलवन्त भएको देख्दैनौँ। त्यही भएर योभन्दा अगाडि हामीले डिल गर्दै गर्दाखेरि स्किल्सको बारेमा पनि डिल गरेका थियौँ, हृदयको बारेमा डिल गरेका थियौँ, विभिन्न तौरलाई हामी डिल गरेका छौँ। अनि त्यसो हुँदै गर्दाखेरि हाम्रो मण्डली माथिसम्म पुग्ने भनेको चाहिँ लिडरहरू पहिला माथि पुग्नु पर्यो, हृदयको हृदय एउटा ठिक हुनु पर्यो लिडरको, लिडरको अर्को चाहिँ के हुनु पर्यो, माइन्ड ठिक हुनु पर्यो, समझ शक्ति, मनको विचारको कुराहरू तन्केर जानु पर्यो, हृदयको कुराहरू एकदमै बडो अनुग्रह उदार चित्तमा खुल्ला हुनु पर्यो। यो दुईटा कुरा चाहिँ एकदमै सँगसँगै जान्छ। कोहीले चाहिँ हृदयलाई मात्रै जोड दिएको दिएकै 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 गर्छ, दिमागलाई कहिले जोड दिँदैन। अनि उनीहरू विश्वासयोग्य हुनसक्छ तर फेरि फ्रुटफुलनेस नहुन सक्छ। कोहीले फेरि दिमागलाई यस्तो जोड दिन्छ, फ्रुट अलिअलि देखिन्छ तर फेथफुलनेस देखिँदैन, इमान्दारिता देखिँदैन, अनि स्वाट्ट माथि पुगेपछि गड्लेमा ढलिहाल्छन्। अनि यो लिडर दुईटा कुरा म्यानेज गरेर हिँड्नु जरुरी छ। यदि हामीले यी कुराहरू म्यानेज गरेनौँ भने हाम्रो सेवकाई चाहिँ के हुन्छ भने एक पाटे सेवकाई हुन्छ। अनि तपाईँहरूले हेर्नु भएको होला, कतिजना मानिसहरू 20 वर्षसम्म विश्वासयोग्य भए पनि फल देख्दैनौँ। कतिजना जीवनमा फल चाहिँ देख्छौँ तर विश्वासयोग्यतै भेटाउँदैनौँ। उनीहरूलाई ट्रस्ट गर्ने, भरोसा गर्ने कुनै आधारै भेट्दैनौँ। तर सेवकाई हेर्छौँ भने मानिसहरू बढेको बढेकै, सबै कुरा तन्के तन्कै हुन्छ, तर जीवनशैली, लाइफ स्टाइलहरू कोही बेला त्यो देख्दैनौँ। तर कोही कोही लाइफ स्टाइल एकदम ठिक छ, फेरि मान्छे वृद्धि भएकै देख्दैनौँ। यो दुईटा कुरा सँगसँगै जानुपर्छ, होइन भने चाहिँ स्वर्गले तोकेको मापदण्डमा हामी पुग्दैनौँ। येशू जाँदै गर्नुहुँदाखेरि यो जस्ट अहिले केही नगर्नु, म यसो स्टार्ट गरेकै छुइनँ। येशू जाँदै गर्नु बाटोमा यात्रा गर्दै हुनुहुन्थ्यो, उहाँले अन्जिरको रुख देख्नुभयो नि होइन। येशूले यस्तो समयमा अन्जिरको रुखबाट फल खोज्नुभयो कि त्यो समय अन्जिरको रुखले त्यो फल फलाउने समय नै होइन कि। विश्वासयोग्यता चाहिँ भएर बसेको हो, तर फ्रुटफुलनेस, फल नभएको कारणले नि त्यो रुखलाई श्राप दिनुभयो र सुक्नु पर्यो। त्यसको मतलब परमेश्वरले खोज्नुभएको विश्वासयोग्यता मात्र होइन रहेछ, फलवन्त हुनु पनि रहेछ। अनि यो फेथफुलनेस, फ्रुटफुलनेस जोड दिनुपर्छ। यसको लागि हृदय र विचार तन्काउनुपर्छ। यो दुइटै इम्पोर्टेन्ट छ। ल, नम्बर 1, मान्छे अथवा परमेश्वरले मानिसलाई किन बनाउनु भयो? अब परमेश्वरको राज्य भनेपछि अलिकति हामी कोही बेला के गर्छौँ, सम्प्रदायभन्दा माथि उठ्छौँ, संस्थाभन्दा माथि उठेर सोच्नुपर्छ। हेर्नुहोस् है, परमेश्वरको राज्य हाम्रो मण्डलीभन्दा अलिक ठुलै हुनुपर्छ। प्रभुको राज्य हाम्रो संस्थाभन्दा अलिक माथि नै हो। प्रभुको राज्य हाम्रो सम्प्रदायभन्दा पनि अलिकति माथि नै हो। त्यही भएर सुरुमै डिल गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई किन बनाउनु भयो, ट्याक्कै हामीले प्रश्न सोध्ने हो भने सबैजनाको उत्तर आफ्नै हुन्छ। त्यो पहिला एउटा कथा पढ्थ्यौँ हामीले, हात्तीलाई त्यो छाम्दै गर्दाखेरि अन्धो लङ्गडो त्यो सबै त्यो छाम्दै गर्दा कोहीले खुट्टा भेट्टाइ पठाए, अनि उनीहरूले भने हात्ती कस्तो हुन्छ भन्दाखेरि उनीहरूले खम्बा जस्तो हुन्छ भने, कोहीले कान छामी पठाए, कान मात्रै भेटाए, हात्ती कस्तो हुन्छ भन्दाखेरि नाङ्लो जस्तो हुन्छ भनी पठाए, होइन? सबैजना आफ्नो। अब यो हामीले सेवकाई जाँदै गर्दाखेरि कोही कोही बेला यो एकदमै माथिबाट माथिल्लो आयामबाट सट्टै हेर्ने दृष्टिकोण छैन भने हामी एक पाटे भएको कोही बेला हामीलाई थाहा हुँदैन। हेर्नुहोस् है, वर्सिप लिडरलाई तपाईँले मैले सोधौँ कि परमेश्वरले मानिसलाई किन बनाउनु भएको, वर्सिप लिडर सिधै भन्छ आराधना गर्नको लागि, अरू नो एजेन्डा। जाने हो स्वर्गमा आराधना गर्ने हो। स्वर्ग सायद यहाँ 12 घन्टा हुन्छ, स्वर्गमा के भन्छ 24 घन्टा हुन्छ, आराधना गरेको गरेकै हुने हो, राम्रै हो। तर त्यतिको लागि मात्रै हामीलाई प्रभुले बनाउनु भएको चाहिँ होइन। अब वक्तालाई तपाईँले बोल्नु भने वक्ताले वर्सिपको कुरै गर्दैन। वक्ता अरे वचन इम्पोर्टेन्ट हो, वचन इम्पोर्टेन्ट हो, वचन बोल्नुकै लागि बनाएको मलाई भनिहाल्छ वक्ताले, किनभने वक्तालाई दिएको पनि त्यही हो। अब उस वक्ताको पाटोबाट ठिकै छ। प्रचारकलाई गएर सोध्नुहोस् त, कहाँ चस्मा त्यो के भन्छ चेयरहरू बढ्ता थपेको, मान्छे मरिसक्यो, उता उता जाने हो। यो सेवकाई बरु रोडमा हुनुपर्छ, बाहिर सुसमाचार हुनुपर्छ। प्रभुले बनाएकै हामीलाई सुसमाचार प्रचारको लागि हो, सुन्दा त ठिकै पनि हो। अब हेर्नुहोस् है, यो कम्प्याक्ट यो हामीले बुझेनौँ, अवधारणा बुझेनौँ भने त्यसपछि प्रचारको पछाडि कुद्यौँ भने हामीले प्रचार मात्रै दिएको छ, दिएको छ। पास्टरको पछाडि कुद्यौँ भने हामी विश्वासीलाई भेला पार्नु, फकाउनु, मनाउनुमा मात्रै जिन्दगी सकिन्छ, होइन? ऊ ट्राभलिङ मिनिस्टर भेट्यौँ भने त्यो वक्ता भेट्यो भने कहाँ कहाँ जान्छ, गयो वचन प्रचार गर्यो, 2-4 रुपियाँ ल्यायो खायो, गयो वचन प्रचार गर्यो, 2-4 रुपियाँ ल्यायो खायो, तर कम्प्लिट रूपमा परमेश्वरको राज्य वृद्धि भएको चाहिँ हुँदैन। यस कारणले ओभरभ्यू हुनुपर्छ। सबैभन्दा माथिबाट हेर्दाखेरि यो चाहिँ समग्रमा ठेट परमेश्वरले किन चाहिँ बनाउनु भएको भन्ने कुराको स्पष्ट माइन्डमा, हृदयमा हुन जरुरी छ। त्यस कारणले परमेश्वरले मानिसलाई किन बनाउनु भयो, हामी उस उत्पत्तिबाटै हामी सुरु गर्छौँ, उत्पत्ति 1 अध्यायबाटै हो। तर सिस्टमेटिक रूपमा अलिकति हामीले यो कुरालाई बुझौँ। किन भन्दै गर्दाखेरि कहिले अलिअलि अलिअलि एक पाटो एक पाटो बुझेको कारणले कोही बेला हामीले सबै कुरो नबुझेको हुनसक्छ। उत्पत्ति 1:26बाट तलतिर सट्ट हामी हेरौँ।
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिमीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। यो कुरालाई मजाले बुझ्नुपर्छ। तपाईँलाई थाहा छ, आदमलाई परमेश्वरले बनाएर अदनको बगैँचामा राख्दै गर्दाखेरि आदमको समयमा गिटार थिएन, कहिले गिटार बजाएर वर्सिप गरेन। हेर्नुहोस् है, त्यहाँ वर्सिपको माइन्डसेट, कन्सेप्ट नै फरक थियो त्यति बेला। आराधना भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि एउटा आराधना दल हुन्छ, गीत भजन गाइन्छ, त्यसपछि सट्टै गीतहरू गाइसकिसकेपछि परमेश्वर उपस्थिति आउँछ, परमेश्वरसँग हामी भेट्नु जान्छौँ भन्ने कन्सेप्ट हो। तर त्यहाँ आदम परमेश्वरसँग भेट्नु जानै पर्दैन थियो, किन परमेश्वर आफै भेट्नु आउनुहुन्थ्यो। कन्सेप्टै थिएन त्यहाँनिर। हेर्नु, सुसमाचार प्रचारको कुरै थिएन त्यहाँनिर। पहिलो कुरा त मान्छे नै थिएन, होइन? अब सुसमाचार जीव जन्तुलाई प्रचार गर्ने कुरा पनि भएन। र त्यहाँनिर सुसमाचारको कन्सेप्टै थिएन। वचन प्रचार कसलाई गर्ने आदमले? वचन प्रचार पनि थिएन त्यहाँनिर, किन मान्छे चुकेकै थिएन। मान्छे नचुकेपछि वचन किन प्रचार गर्ने? कि परमेश्वर आएर आमुन्ने सामुन्ने भेट हुन्थ्यो, बातचित हुन्थ्यो अदनको बगैँचामा। जब हामी रेस्टोरेसनको कुराहरू गर्छौँ, यो कुराहरू एकदम बुझ्नु जरुरी छ। अब हेर्नुहोस् है, यहाँनिर भनेपछि परमेश्वरले सुरुमा आदमलाई जस्तो सिद्धतामा बनाउनु भयो र अदनको बगैँचामा राख्नुभयो नि, उसको काम आराधना गर्ने पनि थिएन, उसलाई परमेश्वरले दिनुभएको काम वचन प्रचार गर्ने पनि थिएन। परमेश्वरले उसलाई आदमलाई दिनुभएको काम चाहिँ सुसमाचार प्रचार पनि होइन, हिलिङ पनि हुँदै होइन, किन त्यहाँ कोही बिरामी नै हुँदैन थियो। हिलिङ क्रुसेड त सम्भवै हुँदैन थियो, किन बिरामी नभए चाहिँ हस्पिटल किन चाहियो? भनेपछि स्टार्टिङमा परमेश्वरले आदमलाई दिनुभएको काम के विशेष रहेछ। अनि परमेश्वरले आदमलाई बनाउनु भयो, पृथ्वी बनाउनु भयो, जमिनमा चलहल गर्ने जीव जन्तुहरू बनाउनु भयो, आकाशमा उड्ने पन्छीहरू बनाउनु भयो, हरेकलाई परमेश्वरले एउटा उद्देश्यको लागि बनाउनु भयो। अनि हामी के गर्दैछौँ, त्यो किन गर्दैछौँ भन्ने थाहा भयो भने राम्रो। जब मान्छे के गर्दैछौँ, किन गर्दैछौँ भन्ने थाहा छ, ऊ थाक्छ। उद्देश्यविहीन गन्तव्यले थकाउँछ, जिन्दगी डामाडोल बनाउँछ। हिँड्नु त बाटैमा हिँडिराखेको, तर कहाँ पुग्छु र कहाँ पुग्नुपर्ने थाहा छैन भने ऊ बाटोमा हिँड्दाखेरि हरेसको साथमा हिँड्छ। यहाँनिर मजाको कुरा बुझ्ने हो भने जब आकाशमा पन्छीहरू उड्दै गरेको हुन्छ, यसको मतलब हामीले के बुझ्छौँ भन्दाखेरि वाह, यी पन्छीहरूले परमेश्वरको महिमा गर्दैछ, किनभने परमेश्वरले पन्छीहरूलाई आकाशमा उड्नको लागि नै बनाउनु भएको, उद्देश्य पुरा गर्दैछ। माछाहरू पानीमा पौडिँदै गर्दाखेरि पनि माछाहरूले पानीमा पौडिनुको तात्पर्य चाहिँ परमेश्वरको उद्देश्य नै पुरा गर्दैछ, किन माछाहरूलाई पानीमा पौडिनुको लागि प्रभुले बनाउनु भएको। अनि आजसम्म उनीहरूले आफ्नो काम छोडेको छैन। तपाईँले कहिले माछा रुख चढ्दै गरेको देख्नु भएको छ? माछा चाहिँ हाइवेमा कहिले देख्नु भएको छ? त्यो देख्नु भने के हुन्छ? अनौठो लाग्छ, किन यो माछाले परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्दै छैन। परमेश्वरले यो माछालाई दिनुभएको उद्देश्य भनेको पानीमा कुद्नु हो, तर ऊ बाहिर उड्नु खोज्छ भने, ऊ बाहिर रुख चढ्नु खोज्छ भने उसले मृत्यु मागेको, अब मलाई फाँसी देऊ भन्नु खोजेको। चराचुरुङ्गी भुइँमा घिसिदियो भने तपाईँले हेर्नुहुन्छ पक्कै यसको बा खुट्टा पो केही भयो कि पखेटा कसैले भाँचिदियो कि, किनभने यो पन्छी घिस्रिनुको लागि प्रभुले बनाएको होइन। हेर्नुहोस्, सिम्पल छ। सबैलाई आआफ्नो परमेश्वरले उद्देश्यको लागि बनाउनु भयो भने मानिसलाई जब प्रभुले बनाउनु भयो, यहाँ भनेको छ तिम्रो काम भने चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै अधिकार गर, डोमिनेन्ट, अधिकार भन्ने शब्द नम्बर 1 मा हेर्नुहोस् है। परमेश्वरले मानिसलाई सुरुमा बनाउँदाखेरि वर्सिपको लागि होइन रहेछ, त्यो वर्सिपको जरुरी थिएन। प्रभुलाई वर्सिप भनेको चाहिँ हामी जस्तो गीत भजन गाएर हुँदैन थियो त्यति बेला। भनेपछि परमेश्वरले मान्छेलाई बनाएको भनेको त्यति बेला वचन प्रचार गर्नुको लागि होइन रहेछ, किनभने जब मान्छे पापमा पतन भइसकेपछि वर्सिपको कुरा आयो।
प्रभुसँग कसरी जोडिने त भन्दा राम्रो गीतहरू गाएर सायद जोडिनु सकिन्छ होला। त्यसपछि मानिसले गीतहरू गाउन सुरु गरे, गीतको जन्म भयो। मानिसहरू पापमा पतन भइसकेपछि, परमेश्वरसँग सम्बन्ध टुटिसकेपछि अब त्यहाँ वचन प्रचार जरुरी भयो र प्रचारकहरू अब तयारी गर्नु पर्यो कि कसैले परमेश्वरको बारेमा उनीहरूलाई बताइदियोस्। त्यसपछि टिचिङ जरुरी भयो कि परमेश्वरको बारेमा गहिरो कुरा बुझाउने मानिसहरूको खाँचो पर्यो। त्यसपछि पास्टरहरू जरुरी भयो। हेर्नुहोस् है, किन मान्छे पापमा खस्यो, खसिएपछि अब मान्छे वापस ल्याउनु पर्यो। त्यसपछि हिलिङ कार्यक्रमहरू गर्नु पर्यो, किन मान्छे रोगी बिरामी हुन थाल्यो, सिउँडीहरू उत्पादन गर्नु थाल्यो बाँझो जमिनहरूमा। हेर्नुहोस् है, इनारहरू खन्नु थाल्नु पर्यो। त्यसपछि आफैले होइन नि, पहिला अदनको बगैँचा परमेश्वर आफैले पानीहरू फुटाएर निकाल्नुहुन्थ्यो। त्यसपछि अब आदम चुकेपछि मुनि परमेश्वरलाई भेट गर्ने तरिका बदलियो। त्यही भएर यो बुझ्नु जरुरी छ। अहिले पनि कतिजना मान्छेले नबुझेको कारणले नि सेवकालाई धर्मकर्ममै बनाइराखेको छ। परमेश्वरलाई आफ्नै तरिकाले भेट्नु भनेको चाहिँ आफ्नै बलले, आफ्नै बुद्धिले, आफ्नै ज्ञानले परमेश्वरलाई भेट्नु भने चाहिँ धर्म हो। तर परमेश्वरले उहाँको अनुग्रहले हामीसँग भेट्नु आउनु भनेको चाहिँ उहाँको फेरि राज्य हो। कुरो चाहिँ के छ भने हामीले प्रभुलाई खोज्दै हिँडेको होइन, उहाँले हामीलाई खोज्दै आउनु भएको हो नि त। कुरो त्यसो छ। आदम चुकिसकेपछि पनि आदमले प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर एक शब्द पुकारेको छैन अदमको बगैँचामा। तर परमेश्वर आइकन भन्नुभयो, आदम आदम त कहाँ छस्? यो चाहिँ रिलिजन होइन। आदमले प्रभुलाई खोज्दै गएको हो भने चाहिँ रिलिजन हो, तर परमेश्वरले आदमलाई खोज्दै जानु भएको हो भने चाहिँ यो किङडम हो, माइन्डसेट। किनभने जब हाम्रो यो माइन्डसेट बुझिँदैन सेवकाई गर्नु गाह्रो हुन्छ। त्यही भएर अहिले पनि मानिसहरूले कतिले ठुलो ठुलो सेवकाई गरे तापनि माइन्डसेटको कारणले खास रियालिटीमा जिउनु चाहिँ सकेको छैन। कुरो चाहिँ यहाँ हामी मान्छे कति जम्माउँछौँ, जम्मा गर्छौँ भन्ने होइन, कुरो चाहिँ हामी परमेश्वरको वचनको सत्यतामा कतिको ठिक तरिकाले उभिन्छौँ भन्ने कुरा हो। किनभने मान्छे जम्मा त रङ्गशालामा फुटबल खेल्दै गर्दा यहाँभन्दा ज्यादा हुन्छ, अहिले त झन् क्रिकेटले जित्न थालेको छ। हेर्नुहोस्, तर कुरो के छ भन्दै गर्दाखेरि हामी यहाँ जम्मा हुनुको पछाडि उद्देश्य छ कि परमेश्वरले ठिक हाम्रो लागि राखिदिने उद्देश्यको रेस्टोरेसनमा छौँ हामी। अब त्यसो भने परमेश्वरले मानिसलाई पृथ्वीमा राख्नुको पहिलो उद्देश्य अधिकार रहेछ। त्यसको मतलब नि तपाईँ र मैले आराधना गर्दै गर्दाखेरि पनि परमेश्वरलाई भेट्नुकै लागि भन्ने एउटा कन्सेप्ट छ, प्रभुलाई महिमा होस्, तर आराधना गर्दै गर्दा केही कुरा रेस्टोरेसन भइराखेको हुँदो रहेछ, त्यो चाहिँ हाम्रो अधिकार। वचन प्रचार गर्नुको तात्पर्य पनि के रहेछ भने रेस्टोरेसन हो, पुनर्स्थापना हो। तर के पुनर्स्थापना भन्दा खासमा अहिले मान्छेलाई चाहिएको पुनर्स्थापना चाहिँ के को भन्दा आराधनाको, वचन प्रचारको, प्रचारकको होइन, हिलिङको होइन, अधिकारको रेस्टोरेसन हो। जुन आदमले गुमाएको थियो। आदमले अदनको बगैँचामा धर्म गुमाएको होइन, आदमले अदनको बगैँचामा वर्सिप आराधना गुमाएको होइन, आदमले अदनको बगैँचामा सुसमाचार प्रचार गुमाएकै होइन, आदमले अदनको बगैँचामा हिलिङ र डेलिभरेन्स गुमाएको होइन, आदमले एउटा कुरा गुमाएको अदनको बगैँचामा स्वर्ग पनि होइन, आदमले गुमाएको चाहिँ अधिकार हो। त्यही भएर धर्म कर्मको जब हामी कुरा गर्छौँ नि, म एकछिन बादमा तपाईँलाई बताउँदै जान्छु। किनभने विश्वासी जीवनहरूले जब ज्यादा हामी खालि स्वर्गकै मात्र कुरा गर्छौँ भने अझै कतिचोटि किङडम बुझेको छैन। किन बाइबलले भन्छ नि नयाँ स्वर्ग र नयाँ पृथ्वीको पनि कुरा गरेको छ आउने दिनमा चाहिँ। किन त्यो पृथ्वी बनाउँदै हुनुहुन्छ प्रभुले? अब यो स्वर्ग र यो पृथ्वी टलेर गएपछि स्वर्ग मात्रै बनाउनु नि, तर किन उहाँले फेरि नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउँदै हुनुहुन्छ? त्यो चाहिँ किङडम माइन्डसेट, किङडम कन्सेप्ट हाम्रो जीवनमा त्यो हुन जरुरी छ। अब यहाँनिर तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो कोरिन्थी 15:45 एकचोटि एकजनाले मलाई यता दिदीबहिनीबाट पहिलो कोरिन्थी 15:45 पढिदिनुहोस्, यता दाजुभाइहरूबाट एकजनाले भजन सङ्ग्रह 115:16 पाठ गरिदिनुहोस् न।
यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो।
आमेन। यता अब भजन सङ्ग्रह 115:16।
सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
आमेन। अब हेर्नुहोस्, यो बुझ्नुपर्छ कन्सेप्ट हामीले एकदमै। वर्षौँ वर्ष होइन भने सेवकाई गर्छौँ, तर किन गर्छौँ, कसरी गर्छौँ कोही बेला थाहा हुँदैन। अनि लाग्छ कि साँच्चै सेवकाई गर्दैछौँ, प्रभुलाई महिमा होस्, हामीले साँच्चै नै गर्दै गरेको, तर बुझ्दै गयो भने अझै प्रभुले हाम्रो लागि ढोका ठुलो बाटो अझै एकदमै तन्काइदिनुहुन्छ। त्यस कारणले पहिलो कुरो बाइबलले कोरिन्थी 15:45 के भन्यो भने येशू ख्रीष्ट चाहिँ दोस्रो आदम हो भनेर भन्नुभयो। पहिलो आदम त चुकी गयो, अनि पहिलो आदम चुकेको कारणले पुनर्स्थापना गर्नुको लागि परमेश्वरले पुत्र ख्रीष्ट येशूलाई फेरि आदमकै रूपमा पठाउनु भयो, परमेश्वरको रूपमा होइन, आदमकै रूपमा पठाउनु भयो। माटोबाटै बनेकै आदम जस्तै गरिकन, तर उहाँ चाहिँ आत्माबाट बनिनु भएको कारणले उहाँलाई आत्मा भनियो। दोस्रो आदम तर जीवन दिने आत्मा भनियो। किन भन्दाखेरि उहाँको डिएनए चाहिँ आत्मा थियो, उहाँको डिएनए चाहिँ माटो थिएन। भन्नाले आदमलाई परमेश्वरले माटोबाट बनाउनु भएको थियो, तर येशूलाई कसरी बनाउनु भयो? हजुर, कसरी बनाउनु भयो येशूलाई भन्नुहोस् त? वचनद्वारा हो। आमेन। अगाडि अलिअलि भने जस्तो लाग्छ मलाई। भनेको मतलबमा आज येशू जन्मिँदै अचम्म तरिकाले जन्मिनु भएको छ। सिम्पल हामी के भन्छौँ भने कन्या मरियमले गर्भधारण गरेर जन्मियो, परमेश्वर सर्वोच्चको छाया पर्यो। प्रभुको छाया पर्दै जन्मिने भए त किन यस्तो हुन्थ्यो? तर त्यहाँनिर बिउ चाहिन्थ्यो नि त मान्छे जन्मिनुको लागि। बिउ मस्ट इम्पोर्टेन्ट, किन हरेक कुराको सिड हुन्छ, बिउ हुन्छ, मान्छेको पनि बिउ हुन्छ र सबै कुराको बिउ हुन्छ। मरियम कहाँ स्वर्गदूत आएर स्वर्गदूतले भनेको हुन्छ कि ए कन्या तिमीलाई अभिवादन। अभिवादन भनेपछि परमेश्वरले अब सर्वोच्चको छाया परेपछि तिमी गर्भधारण हुनेछौ, नानी जन्माउनेछौ, छोरा जन्माउनेछौ भनेको चाहिँ स्वर्गदूतको वचन जो थियो परमेश्वरले स्वर्गबाट पठाएको मरियमको लागि, त्यो वचन यसरी मरियमले समात्छ। अनि बाइबलले भनेको छ अविनाशी शीत वीर्य भन्ने शब्द प्रयोग गरेको छ। अनि त्यो चाहिँ वचन चाहिँ यस्तो अविनाशी थियो कि मरियमले च्याप्पै त्यो वचन समात्छ। त्यो वचन 9 महिनासम्म गर्भमा आउँदाखेरि वचन चाहिँ देहमा धारण गर्छ। हेर्नुहोस् है, त्यो वचन चाहिँ आत्मा थियो। किनभने येशूले भन्नुहुन्छ मैले बोलेको वचन चाहिँ आत्मा र जीवन छ भनेको कारणले त्यो वचन आफैमा आत्मा तर सिड भएको कारणले जीवन पनि भएको कारणले त्यो वचन मरियमले तपाईँको वचन अनुसार होस् भनेको छ। भनेको तपाईँको वचन जो सिड छ मैले समातेँ भनेको कारणले मरियमको गर्भमा 9 महिना लाग्यो त्यो वचन बढ्नुको लागि। किनभने यूहन्नाले भन्छ उहाँ आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। तर त्यो वचन चाहिँ मरियमको पेटमा आयो, अनि मरियमको पेटमा त्यो वचन चाहिँ देहमा धारण भयो, अनि 9 महिना लाग्यो। अनि देहमा धारण भएर बाहिर निस्किँदाखेरि अनुग्रह सत्यताले बास गरेकन उहाँ निस्केर आउनुभयो, जन्म भयो त्यसरी। त्यस कारणले उहाँको जन्म चाहिँ माटो नमिसेको कारणले, उहाँको जन्म चाहिँ वचन मिसेको कारणले, वचन चाहिँ आत्मा र जीवन भएको कारणले उहाँ चाहिँ दोस्रो आदम हो। आदम यसकारण किनभने महान आमाको गर्भबाट गर्भधारण भएर जन्मिनु भयो। अनि उहाँलाई परमेश्वरले एउटा खोल तयार गरिदिनु भएको थियो, जुन चाहिँ शरीर। अनि त्यो शरीर चाहिँ फेरि परमेश्वरले मान्छेकै शरीर तयार गरिदिनु भएको थियो, तर जो उहाँको डिएनए थियो त्यो चाहिँ आत्मा थियो। त्यही भएर उहाँलाई के भन्यो भने आदम तर आत्मा, जीवन दिने आत्मा भन्ने शब्द भनेको उहाँ आत्मा आदम दुइटै हुनुहुन्थ्यो। किन भन्दाखेरि उहाँ मान्छे तर 100% उहाँको डिएनए चाहिँ स्पिरिट थियो, आत्मा थियो। अब यहाँनिर परमेश्वरले आदमको ठाउँमा येशूलाई तयारी भएर बनाउनु भएर जन्माउनुको कारण अर्को उद्देश्य चाहिँ के हो भने, येशू आउनुको अर्को उद्देश्य चाहिँ खास तपाईँलाई भनिदिउँ, पहिलो कुरा चाहिँ स्वर्ग पुर्याउनु नै चाहिँ होइन। यद्यपि हामी येशूलाई ग्रहण गरेपछि हामी स्वर्ग पुग्छौँ हो, तर अर्को कुरा चाहिँ मेन उद्देश्य येशूको काम के थियो भने आदम जहाँबाट चुकेको, आदमले जे कुरा गुमाएको त्यो कुरालाई वापस लिएर आउनु उहाँको पहिलो मिसन थियो। आदमले गुमाएको फेरि स्वर्ग होइन। किन यहाँ भजन सङ्ग्रह 115:16 भन्यो कि स्वर्ग परमेश्वरको, पृथ्वी आदमलाई दिएको छ। त्यसको मतलब आदम चुकेको बेला आदमलाई परमेश्वरले स्वर्ग दिएकै थिएन भने स्वर्ग फेरि कसरी हाम्रो रेस्टोरेसन हुन्छ? जे कुरा तपाईँले पाएकै छैन त्यो गुमाउने कुरै भएन, अनि जे कुरा तपाईँले गुमाएकै छैन त्यसको पुनर्स्थापना हुने कुरा पनि भएन। बुझ्दै हुनुहुन्छ? बेस अलिक बसौँ है, एकछिनपछि अझै उड्नु बाँकी छ। सुन्नुहोस् है, तपाईँले मोबाइल हराउनु भएको, गुमाउनु भएको हो भने त्यो वापस खोज्दाखेरि त्यो मोबाइल पाउँछ, तर तपाईँले जे गुमाएकै होइन त्यो वापस खोज्ने कसरी? तपाईँले जो गुमाएकै होइन तपाईँले अरूलाई चाहिँ वापस दिलाइदियो भन्दा कसरी चाहिँ दिलाइन्छ, जब कि त्यो गुमाएकै छैन, अस्तित्वमै छैन। आदमले स्वर्ग पाएको होइन, स्वर्ग परमेश्वरको हो।
आदमले दिएको पृथ्वी मात्रै हो, उसले गुमाएको पृथ्वी र विशेष अधिकार गुमाएको जो फिर्ता आउनु पर्ने थियो। अनि अहिले हामीले जोड चाहिँ के दिन्छौँ भने पृथ्वी र अधिकार होइन, ज्यादा स्वर्गलाई जोड दिन्छ। त्यो भएर काम पृथ्वीमा भएको छैन। किन? हामीलाई लाग्छ कि हामी प्रभुलाई पाउने बित्तिकै अब हामी स्वर्ग जान्छौँ, खुसी हुन्छौँ। प्रभुले फेरि स्वर्गदेखि पछि नयाँ पृथ्वी बनाएर त्यहाँ झारिदिनु भयो भने चाहिँ कति दुखी हुन्छ होला नि त। पृथ्वी त्यतिकै बनाएको होइन होला नि त। कि यसैले त्यही भन्छ हो कि होइन भन्नुहोस् त? पृथ्वी स्वर्ग टलेर जान्छ र उहाँले फेरि नयाँ स्वर्ग र नयाँ पृथ्वी खडा गर्नुहुन्छ। भनेको मतलब अधुरो कसैको काम रहेको छ भने फेरि अधुरो काम अहिले पुरा गर भनेर दिन्छौँ, दिँदैन भन्नुहोस् त? भने आदमको अधुरो काम अझै बाँकी छ जो पुरा गर्नुपर्ने। आदम सुरु नगरी चुकेको आदम सारा पृथ्वी अधिकार गरेर जा भन्दा गर्दै स्टार्टिङमै चुकी पठायो। सर्वस्व लथालिङ्ग भएर अनि परमेश्वरले पुत्र ख्रीष्टले पठाउनु भयो। हेर्नु, यो बेस हो, तपाईँलाई सजिलो लाग्ला, तर यो बेस बुझ्नु भयो भने एकछिन अर्को किङडम पढाउँदै गर्दाखेरि तपाईँले समात्नुहुन्छ चाबी। त्यसको मतलबमा हामी चाहिँ यसोलाई पाउने बित्तिकै स्वर्गै जानुको लागि हो भने चाहिँ पास्टर तीर्थको भनाइअनुसार चाहिँ ग्रहण बप्तिस्मा लिएको दिनै सर्केर मरस, त्यो चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ उहाँले। किन पाप हुँदैन अरे के? बप्तिस्मा लिँदा लिँदा सर्केर मऱ्यो भने एकदमै त्यो चोखो सिधै काहीँ नअड्की त्यो, किनभने त्यो अब पापै गरिबस्दैन, सोच्नु पनि भ्याउँदैन उसले, त्यो डुब्दा डुब्दै ऊ उभिएपछि त धेरै कुरा सोच्छ होला। तर प्रभुले त्यतिको लागि नभएको कारणले नै बप्तिस्मा लिएर उठाएपछि पनि अझै बाँकी जीवन जी किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो रेस्टोरेसन खास स्वर्गको होइन, अधिकारको। हेर्नुहोस् है, सबैले कुरा मान्यो, चुकेको आदम मात्रै हो नि त। अहिलेसम्म माछा पानीमै तरिँदैछ, अहिलेसम्म चरा माथि आकाशमै उड्दैछ, अहिलेसम्म पशु पन्छी वन जङ्गलमा मजाले त्यतिकै चलिराखेको छ। बाटो बिराएको कसले भन्दा मान्छेले मात्रै। किन मान्छेले अधिकार गर्नु सकेकै छैन? किन? आदम चुकेपछि क्यान्सरले उल्टै अधिकार गर्न थाल्यो, बाघले उल्टै झम्टिन थाल्यो, माछाले टोक्नु थाल्यो। अनि यस्तो भयो नि कि पहिला आदमको सबै क्षेत्रमा अधिकार थियो, आकाशमा अधिकार थियो, जमिनमा अधिकार थियो, मुनि अधिकार थियो। तर आकाश भनेको स्वर्ग होइन, तर त्यो बिचको स्थानहरू पछिबाट दुष्ट आत्माले ओगट्यो। त्यो अधिकारहरू सबै कुरो के गर्यो? आदमले गुमायो। अबको मण्डलीको रेस्टोरेसन चाहिँ स्वर्ग होइन। सुन्नुहोस् है, भनेको हामी स्वर्ग पुग्छौँ, यस कन्फर्म हो, हामी स्वर्ग पुग्छौँ। तर इनकेस येशू चाहिँ स्वर्गमा बस्दैन, म जुपिटरमा जान्छु भने त्यहीँ जानु पर्यो नि त। कि हामीले खोजेको स्वर्ग होइन, येशू हो नि त। हो कि भन्नुहोस् त? हो, येशू हो। येशूले म मेरो सिंहासनबाट अर्को ग्रहमा जान्छु भने त्यहाँ जानु पर्यो हामी। भनेको हाम्रो फोकस स्वर्ग राज्य भनेको हाम्रो फोकस चाहिँ एकदमै स्वर्गमा सुनको सडक छ, हिँड्नु पाइन्छ, स्वर्गमा खानु पर्दैन, शोक पर्दैन होइन। हाम्रो फोकस येशू हो। अनि हाम्रो फोकस चाहिँ उहाँले जे अधिकार दिनुभएको थियो त्यसको रेस्टोरेसन हो। मण्डली अबको दिनमा संसारले चाहेको, संसारले खोजेको चाहिँ परमेश्वरको पुत्रहरू भनेको छ। संसारले खोजेको चाहिँ के भने ट्याक्कै येशू खोजेको होइन। अहिले चाहिँ संसारले खोजेको चाहिँ येशूहरू खोजेको। येशू तबसम्म आउनुहुन्न जबसम्म मण्डली येशूको नापमा तयारी हुँदैन। किनभने 30 वर्षको लक्का जवानले 15 वर्षको बालकलाई बिहा गर्नु मिल्दैन। किनभने नेपालको कानुन अनुसार दिदीबहिनी 20 वर्ष पुगेको हुनु पर्यो, बिहाको लागि रेडी हुनु पर्यो। अनि हामी चाहिँ भन्छौँ प्रभु हाम्रो विवाह हुन आँटेको छ, विवाह हुनु आँटेको छ, मण्डली हामी रेडी भइसक्यौँ, तर अझै सिँगान पुछ्दैछ मण्डली खासमा चाहिँ होइन। खोइ मेरो दुलहा आउँदैन, मेरो दुलहालाई म रेडी हुँदैन। अरे बाबा तिमी त्यो मेच्योरिटीको नापमा आऊ न, दुलहा त कहिले पर्खेर बसिराखेको, तर त्यो मेच्योरिटीको नापमा। त्यही भएर बाइबलले के भन्छ नि, पृथ्वी प्रसव वेदनामा छ, पृथ्वी आफै पनि उत्कट इच्छा गरिरहेको छ कि परमेश्वरको पुत्रहरूको प्रकटीकरण होस्। त्यसको मतलब जब पृथ्वीमा नि माथि स्वर्गमा परमेश्वरको पुत्रको लेभलको नापमा पृथ्वीको मण्डली खडा हुन्छ नि, बिहे हुन्छ। भनेपछि तपाईँहरूमा वृद्धि नभएको कारण चाहिँ यसो रोकिनु भएको रहेछ नि त आउनुको लागि, कि संसारभरि परमेश्वरको राज्यको प्रचार नभइन्जेलसम्म आउनुहुन्न भनेको छ। त्यसो भए राज्य कसले प्रचार गर्छ भने जब हामी परिपक्वतामा उभिन थाल्छौँ, अब हामी हाम्रो सम्प्रदाय, हाम्रो सिस्टम, हाम्रो आफ्नो ससानो के भन्छ संस्थाभन्दा माथि उठेर अब हामी प्रभुको राज्य भन्ने शब्द फोकस गर्न थाल्छौँ। राज्य भनेको एउटा चर्च होइन, राज्य भनेको इन्टायर परमेश्वरको पुत्र ख्रीष्ट येशूको बडी, देह संसारभरिको त्यो लेभलमा अब उभिनुपर्छ। त्यो मापदण्ड अब तय गर्नुपर्छ। त्यहाँनिर अब परिपक्वतामा निस्किनुपर्छ। सन्तान होइन, सेवकको लेभलमा उभिनुपर्छ। हिजो मैले भनेको थिएँ, सन्तान होइन, सेवकको लेभलमा। येशू पाउँदा जो पनि सन्तान, तर सन्तान चाहिँ के हो? सेवकको लेभलमा उभिएको चाहिँ कमै मात्र छ। त्यो नापमा अब मण्डली उभियो भने पहिलो कुरा चाहिँ मण्डली परिपक्व हुने त यसैले हो नि त। हृदय र माइन्डसेटलाई परिपक्व बनाउनु भनेको चाहिँ मण्डली परिपक्व हुँदै जानु। हेर्नुहोस्, यूहन्ना 14:12 ले येशूले भन्नुभयो चेलाहरूलाई, मैले गरेको कामभन्दा अझै ठुल्ठुलो कामहरू तिमीहरू गर्न सक्छौ, किनभने अब म गएपछि पवित्र आत्मा तिमीहरूमा ओर्लेर आउनुहुन्छ। त्यसको मतलब त अब के बुझ्नु पर्यो हामीले भन्दाखेरि त येशू हामीलाई अझै पनि पर्खिराख्नु भएको रहेछ कि उहाँले गर्नुभएको कामकै लेभलमा हामीले काम गर्न सकौँ, अझै त्योभन्दा शक्तिशाली काम गर्न सकौँ। अनि त्यो काम तब मात्र मण्डलीले गर्छ जब मण्डलीले अधिकारको रेस्टोरेसन, पुनर्स्थापनाको कुरा बुझ्छ। हेर्नुहोस् है, किन चङ्गाइ धर्मकर्म होइन नि त, धर्मले पनि गरिरहेको छ चङ्गाइ, तर हामीले गरेको चङ्गाइ धर्मकर्म होइन। हामीले गरेको चङ्गाइ चाहिँ नि अधिकारको रेस्टोरेसन हो। त्यसको मतलब के हो भन्दाखेरि नि क्यान्सरले हाम्रो आवाज सुन्नुपर्छ भनेको हो कि अधिकारको रेस्टोरेसन भनेको। जब आदम पापमा चुक्यो, क्यान्सरले अधिकार सुन्नु छोड्यो, ए निस्केर जा भन्दा जाँदिनँ भन्यो, के त चुकिस् भन्यो क्यान्सरले। अब हामी चाहिँ यस्तो नापमा उभिनुपर्छ, क्यान्सर त निस्केर जा भन्दा यो पुत्रको नापमा आइसकेपछि नि क्यान्सरले मान्छ हाम्रो आवाज। अनि त्यो आवाज तब मात्रै मान्छ जब हामी आत्मामा, हामी हाम्रो माइन्डसेटमा हामी त्यो लेभलमा उक्लिन्छौँ। अनि यो त चङ्गाइ त धर्मकर्म होइन नि, चङ्गाइ अरूले पनि गरिरहेको छ। जुन चाहिँ आदमबाट खोसेर लगेको, दुष्ट आत्माले लगेको अधिकारहरूले मेनिपुलेट गरेर यताउता गरेर चङ्गाइ भइराखेको छ। अस्ति म यहीँनिर माथि जाँदै गर्दाखेरि मैले देखेको थिएँ, यो गोकर्ण माथि जाँदै गर्दा बाटोमा झाँक्रीको शक्तिबाट के थियो, चङ्गाइ भन्ने शब्द थिएन कि अर्को थियो, त्यस्तै थियो, जस त्यो निको पार्ने कुरा नै थियो कि झाँक्रीको शक्तिबाट निको पार्ने भन्ने खालको एउटा बोर्डै रहेछ। संसारको मान्छेले त्यति साह्रो अब कन्फिडेन्स साथ बोर्ड लाउँदैछ, चर्च त्यो नापमा उभिएकै छैन। क्यान्सरलाई हकार्नु त थरथरी हुन्छ चर्च। अब यो चाहिँ बुझ्नुपर्छ हामीले। हेर्नुहोस् है, यो चङ्गाइको पनि लेभल बुझ्नुपर्छ हामीले। हामीले जब कि यो धर्मकर्म जस्तै हो जस्तो लाग्यो भने त 20 घन्टा 20 दिन फास्टिङ बसेर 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 होइन, अधिकारको रेस्टोरेसन बुझ्नुपर्छ पहिला। योभन्दा अगाडि परमेश्वरले हामीलाई त्यो जुन अधिकार दिनुभएको थियो त्यो अधिकारको नापमा उभियो भने हामीले बोलेको कुरा मान्छ। किनभने आदमलाई परमेश्वरले के भन्नुभएको थियो भने जब त बोल्छस् त फल्दै फुल्दै जान्छस् मात्र होइन, तैँले अधिकार गर्छस् भनेको मतलब तैँले बोलेको कुरा सिंहले, बाघले, गोहीले मान्नुपर्छ। होला अहिले कि बाघ आउँदा ए बाघ त त्यहीँ बस भन्दाखेरि चुपचाप बस्ने। दानियलहरू त्यो अधिकारमा उठेको थियो। सिंहको खोरमा हाल्दै गर्दा दानियल हेर्नु त खायो खाएन सिंहले, त्यो अधिकार बुझेको थियो उनीहरू, त्यो लेभलमा जिएको थियो उनीहरू। पावललाई सर्पले ठुङ्दाखेरि विष लागेन, उनीहरू त्यो लेभलमा पुगेको थियो। अधिकारको चाहिँ नि त्यो लेभलमा उनीहरू उभिएको थियो कि उनीहरूलाई हामी प्रभुमा को हौँ भन्ने कुरा थाहा थियो। अब भनेपछि परमेश्वरले मण्डलीलाई त्यो परिपक्वतामा उठाउँदै हुनुहुन्छ। परमेश्वरले मण्डलीलाई त्यो निर्माण यसरी गर्दै हुनुहुन्छ कि अब परमेश्वरको पुत्रहरूको प्रकटीकरणको लागि अब मण्डली तयारी हुँदैछ। सनसिप भन्छ नि, परमेश्वरको पुत्रको तयारी। पुत्र भन्ने शब्द चाहिँ छोरा मान्छे भनेको होइन है, त्यो एउटा मेच्योरिटीको लेभल भनेको। त्यसको मतलबमा दिदीबहिनीहरूलाई फेरि ला पुत्र मात्रै, हामी त होइन रहेछौँ, हामी पुत्री त हुँदैन रहेछौँ, होइन। आत्मा भनेको पुत्र र पुत्रीको कुरा होइन, आत्माको कुरा चाहिँ भनेको मेच्योरिटीको कुरा गरेको हो यहाँनिर। त्यसको मतलबमा दाजुभाइ परमेश्वरको मण्डली भनेको दुलही हुन्छ भने, दाजुभाइ ख्रिस्टको दुलही हुन्छ भने दिदीबहिनी परमेश्वरको पुत्रहरू हुन्छ कि। किन हामीलाई दुलही भन्छ नि, खासमा दाजुभाइ दुलही हो त होइन नि, तर येशूको दुलही भनेपछि हामी पनि दुलहीमा पर्छौँ। त्यही भएर दिदीबहिनीहरूले पनि पुत्र भनेको चाहिँ के हो भने त्यो माइन्डसेट, त्यो लेभलको कुरा गरेको, जेन्डरको कुरा होइन। त्यस कारणले अब हाम्रो नाप चाहिँ मण्डली बिस्तारै के हुनुपर्छ, अब किङडम माइन्डसेटमा अलिकति माथि उभिनुपर्छ। धेरैजना मान्छे किङडम माइन्डसेटमा नउभिएको कारणले नि आफ्नै किङडम यत्रो यत्रो बनाउँछ, अनि त्यो चारवटा पर्खा लगाएपछि त्यसपछि पुग्यो उनीहरूलाई। हेर्नुहोस् है, परमेश्वरले सारा संसार अधिकार गर भनेको छ, हामी एउटा चर्च अधिकार गरेर बसिरहेको छौँ। एउटा चर्चको विश्वासी अर्को चर्च जानु दिँदैनौँ, अर्को चर्चको विश्वासी अर्को चर्च जानु दिँदैनौँ, एउटा पास्टरले अर्को पास्टरलाई भेट्नु दिँदैनौँ, किनभने हामीले हाम्रो आफ्नो राज्य बनाएका छौँ। स्वर्ग राज्य बिरलैले बुझेको छ। स्वर्ग राज्यले के भन्छ, संसार तिमीहरूको हो भन्छ, हामी चाहिँ कोटेबार बारेर बसेका छौँ आफ्नो। त्यो भएको कारणले परमेश्वरले चाहेर पनि ठुलो काम गर्नु सक्नुहुन्न कि कहिलेकाहीँ। यहाँ हाम्रो मस्तिष्कको विकास नभएको कारणले, हाम्रो बुझाइको विकास नभएको कारणले, भित्रको समझशक्तिको विकास नभएको कारणले प्रभुले चाहेर पनि दिनुहुन्न। किन प्रभुलाई थाहा छ यिनीहरूलाई मैले 60-50 दिँदाखेरि त यति साह्रो गर्व गर्छ भने मैले 5000 दिएँ भने त घमण्डै गरेर मर्छ यिनीहरू, किनभने पतनको अगाडि घमण्ड आउँछ। कोही कोही बेला प्रभुले दिनुहुन्न, किनभने हामीले सम्हाल्न सक्दैनौँ भन्ने उहाँलाई थाहा छ। हाम्रो विचार बढेको छैन, तन्केको छैन, 20 जना त म्यानेजमेन्ट गर्नु नसक्ने मान्छेले भएर 20,000 कसरी गर्छ, प्रभुलाई अलरेडी थाहा छ। मैले जम्मा दुई तिनजना भाइ बहिनीहरू यो व्यक्तिलाई मैले दिएको छु, यो दुई तिनजना भाइ बहिनीहरूलाई त उसले जुस खुवाउनु सक्ने हृदय बनाउँदैन भने मैले 2000 भाइ बहिनी दिँदा कसरी बनाउँछ? बाहिर बढ्नुभन्दा अगाडि पहिला भित्र बढ्नुपर्छ। बाहिरको सेवाका बढ्नुभन्दा अगाडि पहिला भित्रको हृदय बढ्नुपर्छ। विश्वासी माथि परिपक्वता उभिनुभन्दा पहिला हामी लिडर्सहरूको माइन्डसेटको परिपक्वतामाथि उभिनुपर्छ। हामीसँग कतिजना छ भन्ने कुराले होइन, परमेश्वरले तपाईँ र मलाई कुन नापमा बनाउनु भएको त्यो कुराले फरक पार्छ। त्यो नापमा उभिनु भयो भने नि तपाईँलाई ग्यारेन्टी, तपाईँको ठाउँमा नि दुई चारजनाको बिचमा बसेर पनि परमेश्वर तपाईँलाई संसार घुमाइदिनुहुन्छ। तर त्यो चाहिँ तपाईँको माइन्डसेटको कारणले हो। त्यो चाहिँ परमेश्वरले तपाईँलाई देख्दै गर्दा यो मान्छेसँग क्यापेसिटी छ, यो मान्छेसँग क्वालिटी छ, अब यो मान्छेलाई म अनुग्रह दिन्छु। किनभने हरेक एउटा टेरिटोरी, एउटा क्षेत्र हुन्छ, तर परमेश्वरले त्यो दायराबाट बाहिर निकाल्नुहुन्छ। किनभने त्यो बाहिर निकालिने परमेश्वरकै कुरा हो। कोही मान्छेले आफ्नै तरिकाले मलाई बोला भन्दै जानु फरक कुरा हो, त्यो चाहिँ होइन। लाज नलाग्ने मान्छेले त्यो पनि गर्छ होला, मलाई बोलायो म तिम्रो चर्चमा आउँदैछु भन्ने फरक, आफैले बनाएको दायरा फरक कुरा हो, तर थाहा छ आफ्नो बलले, आफ्नो बुद्धिले, आफ्नो ज्ञानले बनाएको एरियाहरू चाहिँ आफैले आफ्नो बल र आफ्नो बुद्धिले नै त्यो कन्ट्रोल गरिराख्नुपर्ने, त्यो गरिराख्नुपर्ने थाहा छ त्यो मान्छे। तर परमेश्वरले रिलिज गरेको चाहिँ परमेश्वरले नै त्यो सबै कुरालाई मिलाउनुहुन्छ, परमेश्वरले नै सबै कुरालाई बनाउनुहुन्छ भने उहाँले बिस्तारै टेरिटोरीहरू ठुलो बनाउँदै लानुहुन्छ। त्यसको मतलब हाम्रो विश्वासीको नापको कारणले होइन, हाम्रो हृदय र समझशक्तिको बुझाइको कारणले। अनि हामी लिडरहरू चाहिँ अलिकति वृद्धि हुनुपर्छ, हामी लिडर चाहिँ अलिकति बढ्नुपर्छ। हामी सेवकाई बढोस् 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 भनेर राम्रो सेवकाई बढेको, तपाईँलाई प्रभुले एकजना मान्छे दिनुभएको छ भने त्यो मान्छेको लागि तपाईँको हृदय कति खुल्ला छ। हामी कोही बेला भन्छ, प्रभु तपाईँले त अरबौँ दिनुभयो नि त, म सेवकाई कस्तो गर्थेँ। प्रभुलाई थाहा छ, पहिल्यै प्रभुले कतिजना टेस्ट गरिसकेको छ, अरबौँ दिएर उनीहरूले सेवकाई गरेन, उनीहरूले आफ्नो घर ठडायो। त्यही भएर प्रभुले कतिचोटि मान्छे कतिलाई दिनुहुन्न, जेन्युन हृदय भएकोले पनि प्रार्थना गऱ्यो भने यो हृदय डिस्ट्रोय हुन्छ भनेर पनि कोही बेला प्रभुले पैसा दिनुहुन्न। लोभको आत्मा नहराए जस्तो प्रभुले पैसा नदियोस् पनि, नदिनु भएको होस्। हाम्रो हृदयमा लोभको आत्मा यदि हराउँदैन भने, हराएको छैन भने परमेश्वरले हामीलाई 1 अर्ब दिएको भनेको हामी त्यसमा डुबेर मर्छौँ, भएको आत्मा पनि गुमाउँछौँ। हेर्नुहोस् है, तपाईँ र मेरो मण्डलीमा विश्वासीहरू हुनुहुन्छ, एक दुईजना विश्वासीले म त अब यो ठाउँमा जान्छु भन्दा तपाईँ र म रिलिज गर्नु हृदय कटकट हुन्छ भने परमेश्वरले अर्को 20,000 दिनुहुन्न। तपाईँलाई थाहा छ संसारमा ठुलो ठुलो सेवकहरूको सेवकाई देख्दा जति ठुलो प्रशस्तता छ नि त्यो सेवकाईहरू, जति धेरै मानिसहरू छ नि उति नै धेरै त्यो सेवकाईबाट अरू ठाउँ गएको पनि त छ। हृदय खुल्ला गरेको कारणले त्यो आउने जाने बगिराख्ने ठाउँ भयो भने चाहिँ नि सजिलो हुन्छ, ताजापन हुन्छ। तिम्रो पनि नआऊ, म मेरो पनि आउनु दिँदिनँ भने चाहिँ नि एउटा कटघरा खडा हुन्छ, त्यहाँनिर सधैँ बासी मात्रै हुन्छ। जति नै उफ्रेर प्रचार गरे पनि त्यो अन्तिममा गएर थुप्रिने नै हो। यस कारणले परमेश्वरले हाम्रो हृदयलाई अलिकति बढाइदिनुहुन्छ, मस्तिष्कलाई अलिकति बढाइदिनुहुन्छ। पहिलो कुरा चाहिँ, यो त म डिटेलली जाँदै नै छु, तर पहिलो कुरो परमेश्वरले मान्छेलाई बनाउनु भएको पहिलो चाहिँ अधिकार गर्नुको लागि रहेछ।
त्यसको मतलबमा लोभमाथि तपाईँले अधिकार गर्नुपर्छ, त्यसको मतलबमा व्यभिचारमाथि तपाईँले अधिकार गर्नुपर्छ, त्यसको मतलबमा गरिबीमाथि पनि तपाईँले अधिकार गर्नुपर्छ, त्यसको मतलबमा तपाईँले जति पनि कुराहरू छ जसले परमेश्वरको महिमामा पुग्नु दिँदैन त्यो सबै क्षेत्रहरूमा अधिकार गर्न सक्ने चाहिँ तपाईँको मानसिकता हुनुपर्छ। अधिकार, अधिकार, सबैले भन्नुहोस् त, अधिकार, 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 अधिकार। यो बुझ्यो भने चाहिँ धिक्कार मात्रै हुन्छ। सुन्नुहोस् है, तपाईँले भन्नुहुन्छ धिक्कार भन्नुभयो भने कतिलाई भन्नुभएको छ नि पहिला पहिला, त्यो अधिकार नबुझ्ने चाहिँ धिक्कार हो। किन भन्दाखेरि फरिसीहरूलाई कतिचोटि शब्द प्रयोग गरेको छ, किन भन्दाखेरि उनीहरूले उनीहरूकै मुनिकोलाई शासन गर्नु दिएको होइन, उनीहरूलाई चाहिँ अरू शैतानको शक्तिहरूमाथि, युक्तिहरूमाथि, धेरै कुरामै शासन गर्नु दिएको, मान्छेले मान्छेलाई शासन गरेर बिजोग छ। परमेश्वरले मानिस मान्छेलाई चाहिँ एउटै लेभलमा, एउटै नापमा उठाउनुको लागि र शासन गर्नुको लागि बोलाएको, तर मान्छेले मान्छेलाई शासन गर्नुको लागि बोलाएको चाहिँ होइन। कहिले पनि, कहिले पनि, कहिले पनि। माथि पुगेको मान्छेले चाहिँ, मैले अहिलेसम्म मेरो जीवनमा प्रभुको दासहरू भेट्ने मौका पाउँदै गर्दाखेरि माथि लेभलमा उठेको मानिसहरू भेट्दै गर्दा साह्रै नम्र हुन्छन् कि उनीहरूले हामीलाई सजेसन दिनुभन्दा हाम्रो कुरा सुनिदिन्छ। तर अलिअलि उठ्दै गरेको मान्छेको चाहिँ कम्प्लेन ज्यादा हुन्छ, अनि बिचमा उठिसकेको तर माथि नपुगेको चाहिँ सजेसन ज्यादा हुन्छ। अनि सबैभन्दा माथि पुगिसकेको चाहिँ यस्तो खालको उनीहरूको अनुभव हुन्छ कि उनीहरूले चाहिँ बरु हाम्रो सुनिदिन्छ, हामीलाई रिसिभ गर्छ, जस्तो छ त्यस्तै अवस्थामा एक्सेप्ट गर्छ, अनि उनीहरूले कम बोलिदिन्छ। कम्प्लेनिङ छ, सजेस्टिङ टाइपको मानिसहरू छ, अनि त्यसपछि एक्सेप्टिङ टाइपको मानिसहरू छ। अनि बिचकोलाई भेट्नु भने नि, बिचको हप्तामा 4 जना जति भेट्नु भने तपाईँलाई 4 जनाले यस्तो सजेसन गर्छ नि, तपाईँको माइन्डको फ्युज उडाइदिन्छ। फेरि मुनिको तपाईँले 10-12 जना भेट्नु भने तपाईँलाई सेवकाई गर्नै मन लाग्दैन। उनीहरूको कम्प्लेन यति ज्यादा हुन्छ कि तपाईँलाई पास्टर भएको त सबैभन्दा ठुलो म त धिक्कारकै जिन्दगी जिएछु जस्तो लाग्छ। तर माथिको लेभलमा पुगेको व्यक्तिलाई भेट्नु भने चाहिँ नि तपाईँलाई उनीहरूलाई हेरेर यस्तो इन्सपायर हुन्छ कि उनीहरू नबोल्दै गर्दाखेरि पनि उनीहरूको पाइला पछ्याउनु मन लाग्छ। अनि हाम्रो उद्देश्य चाहिँ यो बिचमा पुगिने होइन, हाम्रो उद्देश्य सबैभन्दा माथि पुग्ने राख्नुपर्छ। हाम्रो उद्देश्य फुल मेच्योरिटीमा पुग्ने राख्नुपर्छ। माथि पुगेको मान्छेले धेरै सजेसन गर्दैन, उनीहरूलाई थाहा हुन्छ मैले यो योसम्म उनीहरूलाई भन्यो भने ठिक हुन्छ, यो यो उनीहरूले पचाउनु पनि सक्दैन, यतिको कुरा उनीहरूले बुझ्नु पनि सक्दैन भन्छ। बिचकोले चाहिँ भएभरको सबै ओकल्छ, त्यो मान्छेले बुझोस् होइन मैले कति बुझेँ भन्ने देखाउनुको लागि के, त्यो मान्छेले कति बुझ्छ होइन कि मैले कति बुझेको छु। आमा के म मेरो अवस्था अहिले निहाल्दै गर्दाखेरि बिचबिचमा मान्छे भेटेपछि 7-8 घन्टा चाहिँ नि भएभरको सबै एरियाको बताइदिन्थेँ कि। आजकल चाहिँ म पनि सिक्दैछु अलिकति, अनि आजकल सिक्दै गर्दाखेरि टपिक जुन आउँछ त्यही टपिक ठिक्क बोल्यो, तर त्यो कहाँसम्म स्वीकार गर्छन् त्यहाँसम्म बोल्यो, अनि बाँकी चाहिँ होइन भने उनीहरूको सुन्यो, बानी बसाल्दैछु। अनि गएको हप्ता हामीले एकजना प्रभुको दाससँग भेट भयो होइन, अब नेपालकै रिनाउन्स प्रभुको दासहरू, उहाँसँग बस्दा बोल्दै बोल्नु भएन, कुरा मात्रै सुनेर बस्दिनु भयो, दुई चार शब्द बोल्नुभयो अनि प्रार्थना गरिदिनु भयो, सक्यो। मैले कतिचोटि याद गरेको छु, ठुलो ठुलो प्रभुको दासहरू भेट्दै गर्दाखेरि भनेको मतलब त्यो ठुलो भन्नाले चाहिँ अनुभवमा माथि उठेकाहरू, म चाहिँ सोध्छु उनीहरूले सजेसन गरिदिन्छ कि बोलिदिन्छ कि, उनीहरूले त प्रश्न मात्रै हेर्छ, कसो गर्दै हुन्छ मिनिस्ट्री भन्नुहोस् त, एउटा त्यो धागो तानिदिन्छन् कि। अनि हामी आधा आधा त्यो के भन्छ बल्झेको मान्छेहरू छौँ भने चाहिँ खासमा मुख्य कुरा प्रश्न सोध्न जानेनौँ भने ठुलो व्यक्ति आए पनि हामीले कोही बेला समय बर्बाद मात्रै गरी पठाउँदो रहेछौँ। खास ठुलो व्यक्तिसँग बस्दाखेरि नि ज्यादा आफ्नो कुरा सुनाउनु हुँदैन, उनीहरूको कुरा सुन्नुपर्छ। हामीले बरु प्रश्न गर्नुपर्छ, उनीहरूले गरेको प्रश्नको उत्तर छोटो दिनुपर्छ। मैले सिक्दै गरेको अहिले चाहिँ उनीहरूले प्रश्न गर्छ, सेवकाई त एकदम राम्रो गर्दैछु, तर तपाईँको अनुभव के छ सेवकाईको बारेमा बताइदिनुहोस् न, सुन्नु चाहन्छु। तर अधकल्चेबाट त नसुन्नुहोस् है, फेरि त्यो सुनिसक्दा त फ्रस्ट्रेसन सुरु भइसकेको हुन्छ।
र साँच्चै माथिको पुगेको मान्छेहरूले चाहिँ ह्यान्डलिङ वेल गरिदिन्छ। यो हप्तामा प्रभुको एकजना दासले हाम्रो नेपालको प्रभुको दासलाई सोध्नुभयो एउटा प्रश्न, नेपालको सिचुएसन कस्तो छ भन्नुभयो। हामी म्याक्सिममलाई सोध्यो भने हामीले के भन्छौँ, बिग्रेको छ, चर्चहरू मिल्दैन, खत्तम छ। उहाँले दामी दिनुभयो कि, उहाँले सुरु भन्नुभयो, एक तवरले नेपालको मण्डलीहरू बडो एकतामा छ, हामी माथि जान्छौँ, माथि गएर खुला मञ्चमा वर्षमा एकचोटि भेट हुन्छौँ, बडो आशिषित रूपमा सबै सम्प्रदायहरू मिलेर प्रभुको महिमा गर्छौँ। त्यो आधारमा राम्रो छ, पोजिटिभ के एकदमै मजाले, नो नेगेटिभ छैन, के कम्प्लेनिङ कुरा छैन। यस्तो छ, बिचकोले भेटेको भने नि त्यो मान्छे अर्कोचोटि नआउने गरी रिपोर्ट दिइपठाउँथ्यो। त्यो बुझ्दै जानु पर्दो रहेछ कि, त्यो सिक्दै जानु पर्दो रहेछ। अनि कम्प्लेनको कुरा ज्यादा आउँदैछ भने तपाईँले बुझ्नुहोस् त्यो मान्छे लिडरसिपमा आइपुगेको छैन, आइपुगेको भने भर्खर आलो काँचो। सजेसन ज्यादा दिँदैछ भने बुझ्नु त्यो मान्छे मिडलमा आइपुगेको छ तर माथि पुगेको छैन। माथि पुगेकोहरूले चाहिँ कोही बेला अप्सन राखिदिन्छ, यो हुन्छ एक साइड, यो हुन्छ एक side, just it's your choice भनिदिन्छ उनीहरूले। उनीहरूले यो गर्नै पर्छ भन्दैन कि, उनीहरूले भन्छ मैले बुझेको यसो एउटा पाटो छ, यो अर्को पाटो छ, कुन पाटो तपाईँलाई इजी हुन्छ तपाईँले गर्नुहोस्। उनीहरूले कहिले पनि यो गर भन्दैन, उनीहरूले चाहिँ अप्सनहरू राखिदिन्छ, छनौटहरू राखिदिन्छ, अनि उनीहरूले हामीलाई नै अगाडि बढ्नु भनेर भन्छ, कहिले धकेल्दैन, just lil bit you can move भनिदिन्छ। अब यो भनेको मतलब सेवकाई तन्किँदै जानुको पछाडि, सेवकाई बढ्दै जानुको पछाडि चाहिँ खासमा हामी लिडर बढ्दै गएको रहेछ, तन्किँदै गएको रहेछ, अरू केही पनि होइन रहेछ। हेर्नुहोस्, सेवकाई तन्किँदै छैन, सेवकाई बढ्दै छैन, सेवकाई खुम्चिँदै छ भने त्यसको मतलब बुझ्नुपर्छ हामी आफैले ऐनामा नदेखेको छुट्टै कुरा होला, तर काहीँ न कतै हामी नतन्केको, हामी खुम्चेको कारणले, हाम्रो कारणले रहेछ। मैले एकदमै समातेको छु यो लिडरसिप भन्ने कुरा चाहिँ। त्यो भएको कारणले मदेखि मुनिकोलाई केही दोषै छैन मेरो, मैले नजानेरै हो यो। यदि भएको भने मैले मिलाउनु नजानेर, यदि यो बिग्रियो भने मैले ठिक मान्छे यहाँ तान्नु नजानेर। हेर्नुहोस् है, अब साउन्ड सिस्टममा कोही बेला हामी त्यस्तै मान्छेलाई ल्याइदिन्छौँ, खेचा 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 गरिबस्छ, उसको बानी नै त्यही हुन्छ। अनि हामी भन्छौँ मिलाउनु तपाईँलाई नआएको हो क्या, उसलाई होइन। तपाईँले त्यहाँ को राख्नुपर्छ भन्ने मान्छे मिलाउनु नजाने कारणले, उसको कारणले सोच्नुहुन्छ उसलाई मिलाउनु होइन, तपाईँलाई मिलाउनु नआएको। ठिक मान्छे त्यहाँ राखिदिनुहोस् त ठिक हुन्छ साउन्ड सिस्टम। हेर्नुहोस् है, कोही बेला गीत गाउनेलाई भक्कु हामी दोष दिइरहेको हुन्छ, भएन के यस्तै, अरे बाबा भएन, चुपचाप अर्को मान्छे उठाउनुहोस्, मजाले मिलाउनुहोस्, अथवा उसलाई केही तरिका सिकाउनुहोस्, दोषै नबस्नुहोस्, माथि उठ्नुहोस्। कसैले काम बिगारिहाल्यो भने हाम्रो तरिका हुन्छ। बिचकोले काम बिगार, बिचबिचको लिडरहरू छ भने नि काम बिगार्यो भने त्यो काम बिगारेको मान्छेलाई नि भनेरै सिधाइन्छ। तर माथिको उठेको छ भने नि उनीहरूले उत्साह दिन्छ, नो प्रब्लम, बिग्रिन्छ, गर, बिग्रिन्छ। तर चार पाँचचोटि बिगाऱ्यो भने उसले रिप्लेस गरिदिन्छ, अथवा मनाएर फकाएर कहाँ अर्को लगाएर अर्को मान्छे ल्याइदिन्छ, मजाले मिलाइदिन्छ। उनीहरूले दोषै बस्दैन कि, तरिका फरक हुन्छ। अनि हामी चाहिँ लिडरसिपमा उभिँदै गरेको हो, उठ्दै गरेको हो। अब यहाँनिर कतिजना चाहिँ लिडर हुनुहुन्छ, कतिजना सेकेन्ड लाइन लिडर हुनुहुन्छ, अनि कति चाहिँ विश्वासी नयाँले हेर्नेहरू हुनुहुन्छ। अनि विश्वासी नयाँले तपाईँलाई हेर्दै गर्दाखेरि तपाईँको पनि जीवनमा कम्प्लेनिङ आउँदैछ भने तपाईँ माथि पुगेको छैन, उनीहरूलाई थाहा छ। अनि अर्को कुरो, तपाईँले फेरि दुई चारजना कम्प्लेनलाई हृदयमा एडजस्ट गर्न सक्नु भएन भने माथिको लिडरले बुझ्छ यो मान्छेले यो मान्छे ह्यान्डल गर्न सक्दैन। सिम्पल कुरा। जो मान्छेलाई एउटा जिम्मेवारी दिनुभयो त्यो मान्छेले ज्यादाभन्दा ज्यादा खालि कम्प्लेन मात्रै ल्याइबस्छ भने बुझ्नुपर्छ यो मान्छेमा केही समस्या छ। मान्छेको तरिका फरक हुन्छ नि त। कम्प्लेनिङ त जिन्दगीभर आइ नै बस्छ। मान्छे अनेक खालको आउँछ, फरक यति मात्रै हो, त्यो मान्छे कहिले बदलिनेवाला छैनन्। त्यो एउटा बदल्यो भने अर्को आउँछ। अब संसारभरि चलिराख्ने क्रम हो। हामी 80 वर्ष पुग्दाखेरि 80 वर्षसम्म मान्छे बदलिबस्छ। कुरा चाहिँ के हो, हामी बदलिनु पर्छ। हामी लिडर बदल्यो भने सबै कुरो बदलेर जान्छ। अब यहाँनिर अलिकति किङडममा छुवाइरहेको छु। किङडम इन्फ्लुएन्स, राज्यको प्रभाव।